यो गोरुलाई ट्रेनिङ दिँदाखेरि चाहिँ कसरी दिनुभयो हजुरले यस्तो राम्रो?
ट्रेनिङ दिन त भाइ अब यो सानो बहर ल्याएको थिएँ नि मैले, बहर ल्याएको थिएँ। अनि एउटा पाको गोरुसँग लुखुरु लुखुरु हालेँ, यता हिँड भनौ उता हिँड भनौ, यिनले नबोले नि यिनले बुझ्छन् नि। अनि त्यो गर्दा गर्दै यो निक्लो, यो निक्लिँदा निक्लाँदै अनि त्यसपछि अनि यसलाई लिएर आएर त्यसरी निकालेँ। अब लिएर अब आज टन्न मैले भोलि टन्न खुवाएँ नि यिनलाई, दाना पानी पराल टन्न खुवाएँ भने यिनले आज काम गर्ने रहेछ भन्छन्, थाहा हुन्छ।
थाहा हुन्छ,
तर काम त गर्ने हो, तर मेरो घरको मालिकसँग गर्ने हो कि त्यो सुरजसँग जोत्ने हो, सुरजसँग जोत्ने हो कि अब बिरौटा कान्छासँग कोसँग जोत्ने हो, कस्तो मान्छे पर्छ जोत्ने। त्यसपछि यिनले गएर म गइनँ भने यिनलाई लिएर जोत्न अर्कै मान्छे गयो भने यिनले यो गोरु ठ्याक्क नाऱ्यो नि दुइटा जुवा हालेर अनि यहाँबाट हलो हाल्छन् नि, एक सियोमै थाहा हुन्छ गोरुलाई यो जोत्ने मान्छे हो यो होइन भन्ने कुरो यिनले तुरुन्तै पत्ता लगाइहाल्छन्।
त्यो जुवा हाल्दै, यो जुवा र एक सियो जोत्ता,
जुवा एक जुवा हालेर एक सियो स्वाटै हाल्छ नि, यसले कतिको आज मलाई थकाउँछ कतिको थकाउँदैन भन्ने यिनले ठ्याक्कै थाहा पाउँछन्।
त्यस्तो ज्ञान हुन्छ है गोरुसँग।
त्यस्तो ज्ञान हुन्छ जोत्ने मान्छेसँग पुरा चाहिँ यी यिनका कान छन् नि, कान ठाडा गर्छन्। अब यो जहिले यसलाई नटेरे नि हुन्छ भन्यो भने पारा यही नै हो, कान ढिलो ढिलो गर्छन्, हिँड्दै हिँड्दैन।
ए त्यस्तो हुन्छ है।
यिनले तुरुन्तै थाहा पाउँछ, यसले मलाई आज लत पार्छ, आज यसले पार्दैन भन्ने कुरो यिनले ठ्याक्कै थाहा पाउँछ।
यो गोरुको भाषा बुझ्न सक्नुहुन्छ हजुरले, जनावरको भाषै बुझ्न सक्नुहुन्छ
भाषा त बुझिन्छ नि भाइ, कहिले कहिले राति खरो भयो भने कुवा कुवा कराउँछ र पानी दिन परेन।
हो है? उठेर पानी दिनुपर्छ है।
अब अरूले ए खाना गराएको छोडे त्यो जहिले मरे मर्छ अब भन्छन्, मैले त्यसो गर्दिनँ भाइ।
भनेपछि हजुरले गोरुको भाषा बुझेर जोत्दाखेरि पनि यो खरी हो कि
2 बजे जस कहाँ जोत्न गए पनि 2 बजे पानी मैले लान्छु, यिनलाई पानी नखुवाइसम्म मैले पानी खान्न।
है
आफूलाई खरो भयो भने 10 चोटि पानी खाने, यिनलाई खरो हुन्न, यिनलाई खुवाउनु पऱ्यो नि, यिनलाई टन्न पानी खुवाऊ, अनि त्यसपछि बल्ल अनि आफूले चिया पानी खाने हो।
हुन्छ
ल।
एकदमै।
त्यति।
र।